हेलो एन्ड नमस्ते, it's me Kumar Pun Vlogs. Welcome back to my YouTube channel. New day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो भाइ भएर घुम्न निस्केको, अनि ठाउँ चाहिँ जङ्गलको बिचबाट चाहिँ भिडियो स्टार्ट गरेछु आज चाहिँ। सो के कस्तो हुन्छ म सब तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। सो स्टे ट्युन अनि हेर्दै जानु होला, भिडियो लास्टसम्म हेर्नु होला। मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो सी यु, अहिले बाटोमा भेट्छु है त। यहाँदेखि चाहिँ हिँडिसक्यौँ यो ठाउँदेखि। सो भिडियो चाहिँ मैले जङ्गलबाट स्टार्ट गरेँ, घरबाट पनि कति गर्नु भनेर होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ तलतिर। अब कहाँ जाँदैछौँ त्यो अब भिडियोमा हेर्नु, लास्टसम्म हेर्नु भिडियो, सब थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। अनि आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, सो स्टे ट्युन है। अनि त्यही हो, यता चाहिँ म 7 वर्षपछि आएको छु। सो 7 वर्षपछि चाहिँ कतिको चेन्ज भएर रहेछ भनेको वाइल्डै चेन्ज। म पहिला आउँदाखेरि त यो बाटोहरू केही पिच थिएन क्या, पहिला पिच थियो तर भट्केर फेरि बिग्रिएको थियो कि यो बाटोहरू। सो अहिले त बाबा यो बाटो त बवाल बनाएछ त, सोचेको पनि थिएन। सो 7 वर्षपछि आउँदा छुट्टै मजा चाहिँ मजा आउँदो रहेछ है। अनि मलाई फेरि यो ठाउँ बेस्ट लाग्छ क्या, किनकि अब म पहिला पनि आइरहेको हुन्थेँ, तर पहिला चाहिँ यो पिच हुन्थेन नि त। अनि कस्तो अफरोड भए पनि क्या जङ्गलको बिचमा बिचमा फेरि बाटो थियो, अनि यस्तो बवाल भाइब्स दिन्थ्यो नि। तर के गर्नु अब यस्तै छ। सो धेरै दिनपछि पाल्पा घुम्न आउन पनि छुट्टै मजा छ। अनि नयाँ ठाउँ नयाँ प्लेस है। अनि पहिला पहिला चाहिँ सानो सानोमा चाहिँ वाइल्डै आइन्थ्यो यो ठाउँमा 10 पढ्ने बेला चाहिँ। अनि यहाँ फेरि फुटबल ग्राउन्ड पनि छ कि, अहिले चाहिँ हामी डमकडामा छौँ। अनि बवालै रमाइलो हुन्थ्यो क्या, यस्तो पानी पानीमा पनि यहाँ बडो डह्रो फुटबल खेलिन्थ्यो क्या। तर अहिले त अब कति साल भयो, 7 साल 8 साल भइसक्यो क्या म यतातिर नआएको भने। सो यहाँ चाहिँ छ क्या ग्राउन्ड चाहिँ। ग्राउन्ड कुन हो भन्दाखेरि चाहिँ म देखाइदिन्छु, अब यहाँबाट देखिन्न होला। यो चाहिँ ग्राउन्ड हो क्या, यो ग्राउन्ड हो क्या, यतापट्टि ग्राउन्ड छ।
यो अँ
सो पहिला पहिला चाहिँ हामी यहाँ खेल्न आउँथ्यो यार यस्तो। अनि पाल्पामा एउटा विशेषता के छ भन्दाखेरि बाइक स्कुटीमा हिँड्दाखेरि बुटोल भैरवा जस्तो गर्मी चाहिँ हुँदैन है साथीहरू, बबालै मजा आउँछ क्या। अनि कमसेकम यो एरिया त एकदम फाँटमा छ नि त तलपट्टि, अनि तलपट्टि भए पनि हावा चाहिँ चिसै लाग्ने क्या, त्यही आनन्द छ क्या। सो म चाहिँ लास्ट एक्साइटेड छु आज चाहिँ, एकदमै एक्साइटेड। अनि नयाँ ठाउँमा फेरि नेक्स्ट सेकेन्ड टाइम घुम्न आउन पाउँदाखेरि एक्साइटेड त वाइल्डै एक्साइटेड। यो फाँट देख्न सक्नुहुन्छ, यस्तो अमेजिङ भाइब छ नि यतातिर चाहिँ। यो एरिया चाहिँ सराई भन्छ होइन। सो हामी जान लागेको चाहिँ ऊ माथि हो, मासतिर हो। अब कति बेरमा पुगिन्छ, सो let's see. Sir र बाटो त एवान बनाएछ यार, बबालै बनाएछ। अनि यतातिर सबैभन्दा धेरै धान खेती हुने भनेको एरिया चाहिँ यही नै हो। यो यहाँदेखि चाहिँ तानसेन नगरपालिका हार्दिक धन्यवाद के अरे, यहाँदेखि चाहिँ तानसेन नगरपालिका सकिएर चाहिँ माथागढी गाउँपालिका पर्दो रहेछ यार यो त यार। ए दामी, गाउँपालिकामा पनि यस्तो विकास भइसकेको रहेछ यार, अहिले त वाइल्डै बबालै विकास भएछ यार। सो सराईबाट चाहिँ यहाँदेखि चाहिँ राइट लिन पर्दो रहेछ। यहाँ चाहिँ बोर्ड छ, यो बोर्ड हेरेर आउन सक्नुहुन्छ। यो बोर्डमा चाहिँ कौडे लेक जाने बाटो भनेर लेखाएको छ। यहाँदेखि चाहिँ मासतिर गयो भने चाहिँ
लेखेछ।
यतै होला कि कता हो कौडे लेक जाने,
सोध्नु न यहाँ अगाडि।
सोध त,
कौडे लेक जाने बाटो यो।
यही बाटो हो है। ल अहिले त डेन्जर पिच हाने रहेछ यार कौडे लेक जानलाई त, आम्मामामामामा। सो खुसी लागिरहेछ। अनि 7 वर्षपछि आउँदाखेरि पहिला चाहिँ यस्तो थिएन क्या बाटो, अहिले चाहिँ बबालै बनाएर रहेछ क्या बाटो त, वाइल्डै दामी बनाएको छ यार बाटो यार, म त छक परेँ त।
आऊ।
सो बाटो चाहिँ डेन्जर राम्रो बनाएर रहेछ। यहाँदेखि चाहिँ अफरोड सुरु रहेछ। सो अब इग्नोर साउन्ड है, स्कुटीको साउन्ड चाहिँ इग्नोर गरिदिनु होला सबैजनाले। यहाँदेखि चाहिँ अफरोडै रहेछ क्या सायद भुइँसम्म माथिसम्मै। अनि माथि गएर नास्ता सास्ता किन्छौँ हामीले एउटा ठाउँमा गएर। कडा कतादेखि सिधै खोला तर्ने भन्नुभएको थियो, यहाँ खोला कहाँ छ देखेकै छैन मैले। अब यहाँदेखि कता हो त, मासतिर हो कि कता हो?
ऊ सोध्नु अब फेरि।
यहाँ त तिनवटा बाटो छ त।
खोला त यही बाटो होला कि?
त्यही नै होला।
सोध्नु न हौ।
दाइ भाइ कौडे लेक जाने बाटो कता? तलतिर हो? ए यहाँनिर तलतिर रहेछ
अँ, यही बाटो जान्छ।
बाटो त, डेन्जर बाटो अफरोड रहेछ साथीहरू। यहाँको रहेछ क्या खोला तर्ने भनेको। वाउ ओए दामी छ त खोला त यार, सफा छ त, पौडी हान्ने जस्तो।
होइन।
पौडी त यो नुहाउने जस्तो भन्न खोजेको कि, नुहाउनलाई त भइहाल्यो नि।
पौडी चाहिँ कहाँ हान्ने हुन्छ र यहाँ? ए अँ अनि त खोलामा नि बस्न त्यही खोला हो त।
वा उनीहरू त हिँड्दै गएको हुन् कि के हो?
स्कुटी
हो फेरि यहाँबाट फेरि पिच छ त। आमामामा विकास त, तर गाउँपालिकाले चाहिँ आजभोलि नगरपालिकाले भन्दा धेरै नै विकास गरिदिन्छ क्या जस्तो लाग्यो यार मलाई त।
यस्तै कति माथि होला अब यस्तै जाने।
अब बाटो चाहिँ यस्तै छ, यो देख्न सक्नुहुन्छ तपाईँहरू, अफरोड छ बाटो चाहिँ। तर कस्तो बाटो छ भन्दाखेरि चाहिँ ढुङ्गाले चाहिँ टायर पङ्चर हानिदिने हो कि भन्ने जस्तो चाहिँ बाटो छ क्या। तर त्यस्तो हार्ड चाहिँ होइन है बाटो चाहिँ। अनि अलिकति स्कुटीको अगाडिको पाङ्ग्राले चाहिँ किन हो किन हो ग्रिपै लिएको छैन क्या अफरोडमा। अब पिचमा चलाइरहेपछि यो अफरोड चलाउनै कस्तो अप्ठ्यारो फिल भइरहेको हुन्छ यार मलाई यार, अचम्म लाग्छ यार। बरु हुन त मैले फेरि त्यस्तो डेन्जर ढोरपाटन जस्तो ठाउँमा त कसरी कुदाएँ भनेपछि यो त फेरि नर्मलै हो जस्तो पनि लाग्छ फेरि एक हिसाबले त। बाटो त नर्मलै छ, तर अलिकति ढुङ्गाले चाहिँ यता र उति बिगा उ गरिदिने क्या, दायाँ बायाँ गराइदिने क्या, लोटिन्छ क्या भन्ने डर हो। यही बाटो यार हामी गएको यार हो, बल्ल याद आयो यार मलाई यहाँ आएपछि। तर अहिले त बाटो त धेरै राम्रो बनाएको, पहिला जाने बेला त आमामामामा कस्तो थियो बाटो, ओहो उकालै उकालो रहेछ त यार। पहिला आउँदाखेरि त्यस्तो फिलै भएको थिएन यार, तान्छ कि नै हो, तान तान तान। ल यताबाट फेरि पिच छ त यार,
फेरि अब राम्रो बाटो सही हो।
सही गराएको छ यार बाटो, तान तान्छ तान्छ, तान्न पर्ने हो यो उकालो त यार। हो कडा है, यति बाटो उकालो छ, त्यसपछि फेरि अफरोड पिच छ, त्यसपछि फेरि अफरोड छ, के हो बाटो। तर यता चाहिँ लगभग मगरहरू बस्दै रहेछ। अनि यहाँको लाइफस्टाइल चाहिँ बबालै गाउँले छ क्या, आनन्द हाम्रो गाउँ जस्तै लाग्यो यार मलाई त। अनि धेरै दिनपछि आएँ नि त यसरी, सो त्यो झन् छुट्टै मजा आइरहेछ यतातिर त। आइच कडा,
मेरो चाकै दुखिसक्यो यार।
हाम्रो दुख्दैन र, मेरो हात दुखाइसक्यो, खुट्टा दुखाइसक्यो, के कुरा गर्नु त्यस्तो कुराले त, चाक दुखायो भन्छ यार। ल अहिले चाहिँ हामी माठागढी कसिनी भन्ने ठाउँमा छौँ। अनि यो चाहिँ पाल्पा नगर, पाल्पा नै पर्दो रहेछ गाउँपालिका, माठागढी गाउँपालिका 3। अनि यहाँदेखि चाहिँ 10 मिनट या 15 मिनट लाग्छ गरे अब हामीलाई। अनि रेस्ट गर्दैछौँ अहिले चाहिँ। अनि हल्का स्कुटीलाई पनि रेस्ट दिनु पऱ्यो। कस्तो लागिरहेछ?
मलाई त चाक दुख्यो,
हो झ्याउ लाग्यो
झ्याउ त लागेन, मजा आयो।
हो, त्यही नै हो। अब चाहिँ 10-15 मिनटमा चाहिँ हामी पुगिन्छ होला। ल अब एकैचोटि अहिले हिँड्ने बेला भेट्छु म एकैचोटि तपाईँहरूलाई चाहिँ उहीँ माथि पुगेर। अब त्यहाँदेखि चाहिँ हल्का हिँड्नुपर्छ आधी घन्टा जति चाहिँ। अनि आज गर्मी पनि वाइल्ड गर्मी छ पाल्पामा, अनि गर्मी भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ कि हिँड्नलाई। त्यही पनि let's see, हेरौँ हिँड्न सकिन्छ कि नै। धेरै नै भयो नहिँडेको पनि 1 महिना 1.5 महिना जति हुन लागिसक्यो। अब चाहिँ यहाँबाट निस्किन्छौँ हामी। अब यसलाई रेस्ट पनि दिइसक्यो हल्का। ल अहिले भेटौँला। ल हामी चाहिँ अहिले कौडे लेक प्रवेश हानिसकेछौँ। अनि यो चाहिँ हाम्रो कौडे लेकको गेट भयो क्या। अनि यतादेखिको नजारा चाहिँ छ, you can C होइन, सबैले देख्न सक्नुहुन्छ, बवालै छ क्या। सो लास्ट टाइम म फर्स्ट टाइम आउँदाखेरि यहीँ आएर फोटो खिचेको थिएँ हामीले यार, र दामी देखेको थियो। अब धेरै लाग्दैन, अब लगभग 10 मिनट जति लाग्छ होला त्यो ठाउँ गाउँसम्म पुग्न। त्यसपछि त्यहाँदेखि चाहिँ थोरै हिँड्नुपर्छ। अनि यतातिर त चिसो छ होइन, उता गर्मी थियो।
बल्ल आनन्द आयो मलाई।
आहा छुट्टै मजा आइरहेछ। कस्तो लाग्यो बल्ल?
मलाई मजा आयो।
हो ह्याप्पी ह्याप्पी हामी सबैजना। अब यहाँदेखि चाहिँ कति टाइम लाग्ने हो अब let's see. अनि ऊ त्यो माथि डाँडातिर हो क्या जाने। अनि स्कुटीलाई यहाँ राखिरहेछौँ। के के भएको छ भएको छ स्कुटीको हालत पनि बिजोगै छ। मजा। अनि वान अफ the best ठाउँ भन्छु मैले चाहिँ घुम्नको लागि चाहिँ। जस यहाँ आएर चाहिँ एकदम मजाले क्या टाइम स्पेन्ड गरेर आफ्नो फ्यामिलीहरूसँग पनि आउनु सक्नुहुन्छ, गाडी पनि आउँछ मजाले, मजाको ठाउँ छ। सो तपाईँ do visit होइन, मेरो भ्लग हेरेर आउन सक्नुहुन्छ। अनि भ्लगमा सबै देखाइरहेको हुन्छु मैले। ल अहिले भेटौँला अब एकैचोटि मासतिर गएर। ल अहिले चाहिँ अब हामी कौडे लेक आइसक्यौँ। अब यहाँदेखि चाहिँ हिँड्न पर्छ, यहाँसम्म मात्र हो बाइक जाने, बाइक यहाँबाट चाहिँ माथि जाँदैन। सो यो गाउँ चाहिँ एकदम विकसित भएर रहेछ अहिले चाहिँ, 7 वर्षमा चाहिँ धेरै नै चेन्ज देखेँ मैले चाहिँ। अनि यहाँ चाहिँ मौरी पालन गर्नुभएको रहेछ मजाले है। अनि बुङ्गुर पालन, मौरी पालन, त्यसपछि कुकुर पनि मजाको दामी दामी राम्रो ठाउँ रहेछ। अब चाहिँ नास्ता लिन जानु लाग्यो, वहाँ गएर पनि खानु पऱ्यो नि त केही कुराहरू मजाले। उफ अमेजिङ, बवाल मजा आयो यार। कस्तो गाउँमा कस्तो गाउँले भाइब्स आइरहेछ त अहिले त, बल्ल बल्ल गाउँले भाइब्स आइरहेछ। धेरै भयो नि त गाउँतिर, अब गाउँकै मात्र आइरहेछ आउन त, तर पनि आफ्नै गाउँ जस्तो लाग्यो अहिले चाहिँ। अनि हामी जाने भनेको माथि टावरमा हो, त्यहाँसम्म जाने हो। अनि यतातिर चाहिँ रिसोर्ट, यहाँ रिसोर्ट रहेछ, यहाँबाट चाहिँ केही नास्ताहरू लिएर जानु पऱ्यो, खानेकुराहरू। ल अहिले चाहिँ हामी सुस्त सुस्त हिँडिरहेछौँ। अनि यही तपाईँहरूलाई चाहिँ हाइकिङ गर्न मन लाग्छ नियर पाल्पा बुटोलबाट चाहिँ कौडे लेक आउन सक्नुहुन्छ। बेस्ट प्लेस हाइकिङको लागि। 45 मिनट जति हिँड्नुपर्छ, त्यहाँदेखि त्यहाँसम्म चाहिँ गाडी या बाइक आउँछ, त्यसपछि हिँड्दै माथि। अनि हामीले चाहिँ खानेकुराहरू लिग्यौँ, अहिले चाहिँ हिँडिरहेछौँ। ठक्कै लाग्दो रहेछ यार, लगभग फेरि एक डेढ महिना ग्याप भयो नि त नहिँडेको, त्यो भएर केही छैन, सुस्त सुस्त हिँड्छौँ, पुगिन्छ। सो यताको भ्यू बबाल देखिरहेछ,
त्यो बसौँ भन्छ।
कस्तो लागिरहेछ?
ए भयो कि दाइ यार, म हिँड्न सकेको छैन।
अब आउँछस् कि नै अब?
हुँदैन, बरु बाइक जहाँसम्म पुग्छ त्यहीँसम्म जाने हो।
So hiking is not so easy है, इजी छैन है हाइकिङ गर्न। यस्तो मान्छेहरू त झन् आउँदै नआए नि हुन्छ, यस्तो कहिले नहिँड्ने। हामी त बरु सुस्त सुस्त हिँडिन्छ।
जहिले बाइकमा हिँड्ने बानी अनि यो हिँड्दा त अनि कस्तो हुन्छ नि।
के गरे
जहिले बाइकमा हिँड्ने बानीले अनि यो लुखुर लुखुर हिँड्दा त अनि गाह्रो हुन्छ नि।
यस्तो छन् भाइहरू, हेर न।
ल बसौँ अब यहाँ, धेरै हिँड्यौँ आज।
होइन ऊ त्यहाँ माथि गएर बसौँ कि,
मलाई धरो निन्द्रा लाउने भयो।
माथि गएर सुत्लास् कि। यता हेर्नु, यता हेर्नु, यता एकखेर यता यता उहाँ गएर एक फोटो हान्नुपर्छ यार। यहाँ
ल
हँसाइरहेछ। अहिले त सम्म छ त बाटो, किन डराएछस् र यस्तो मजा आएको बाटो।
यहाँ त आनन्द आएको नि, ऊ त्यहाँ हो त्यो सिँढी।
अब हेर्न यहाँ कस्तो छ बाटो, वा तलबाट जाऊँ है।
नजाम नजाम, यही उकालो चढौँ, तलबाट झन् यस्तै उकालो छ।
अहिले चाहिँ हिँड्दैछौँ, पसिना आइरहेछ लास्टै। अनि अब यस्तो हो, अलिकति मौसमले पनि फरक पार्छ कि हिँडाइमा, किनकि अब अलि गर्मी छ नि त अहिले, त्यो गर्मी भएको कारणले चाहिँ अलिकति हिँड्न गाह्रो भएको हो, नत्र फेरि चिसो ठाउँमा चाहिँ सकिन्छ हिँड्न।
उयो हावा चल्न अघि त खुरुखुरु हावा चलिरहेको थियो त।
मलाई चाहिँ चिसो ठाउँ वाइल्ड मनपर्छ। ठिकै छ, सुस्त सुस्त हिँड्दैछौँ मजा। फाइनल्ली हामी चाहिँ अहिले कौडे लेकको डाँडामा छौँ। अनि अब चाहिँ हामीले प्रिपेयर गर्दैछौँ नास्ता खानालाई। अनि भाइ चाहिँ उहाँ बसिरहेको छ, म चाहिँ यहाँ छु। अनि यताको भाइब चाहिँ बबाले दामी छ, यताको भ्यू पनि राम्रो छ। अनि यताको त झन् कुरै नगरौँ, वन्डरफुल। अनि अब चाहिँ हामी नास्ता खान लाग्यो। अनि सो अब भिडियो अब तपाईँहरू चाहिँ अब के भन्नु, अब दामी ठाउँमा आइयो, मजा आइरहेछ। अनि अलिकति थकाइ पनि लाग्छ। सो अब चाहिँ टाइम्सलाई पनि इन्जोय गर्नुहोस् है, इन्जोय the टाइम्सलाई। अब टाइम्सलाई बनाउँछु म चाहिँ यहाँदेखि।
Are you applying for a student visa or visit visa? One of the most important documents you will need is property valuation report. Nepex Construction Private Limited मा हामी जग्गा, घर र भवनको प्रमाणित मूल्याङ्कन सेवा विश्वसनीय र प्रामाणिक तरिकाले उपलब्ध गराउँछौँ। हाम्रा रिपोर्टहरू ब्याङ्क तथा एम्बेसिसले स्वीकार गर्ने भएकाले तपाईँको भिजा प्रक्रिया अझ सरल र सहज हुन्छ। पढ्न विदेश जाने योजना होस् वा छोटो भ्रमण, तपाईँको मूल्याङ्कन आवश्यकता हामी विश्वास र शुद्धताका साथ पुरा गर्छौँ। र यति मात्र होइन, सवारी साधन मूल्याङ्कन, घर वा भवनको नक्सा पास गराउन आवश्यक सम्पूर्ण कागज जस्तै आर्किटेक्चरल एन्ड म्युनिसिपल ड्रइङ, घर, भवन वा अन्य संरचना बनाउन अघि आवश्यक सबै विवरण, डिपिआर प्रिपरेसन, सबै कामका लागि आजै सम्पर्क गर्नुहोस्। Nepex Construction, smart solution for solid future. Phone number 9763694115. Location Anamnagar, Kathmandu.
हामी चाहिँ अहिले चटपट बनाउँदैछौँ। अनि यहाँ अङ्कलले हामीलाई दिनुभयो, के हो जुका पस्यो क्या हो भित्र। अनि निम्बु काट्दैछौँ, निम्बुको फेरि रस अलिकति रहेनछ यार केटा।
ए मैले त्यो अमिलो पनि नखाएको पनि राम्रो। ल बल्ल बल्ल यहाँ माथि आयो होइन गाइजहरू।
गाना बजाउने।
21वटा छन् बाख्रा। अनि बुवाको नाम चाहिँ खेमबहादुर राणा हो। त्यही तल ऊबाट आउनु भएको, तल गाउँबाट।
बाइकमा आउनुभयो नि?
हामी यहीँ पाल्पा तानसेनदेखि।
त्यही त, बाइकमा आउनुभयो होला नि?
हजुर?
बाइकमा आउनुभयो होला?
हजुर, बाइकमा आएको।
बाइक अगाडि रोक्नुहुन्छ नि?
हजुर हजुर।
हो, त्यही हो मेरो घर।
ए हो।
त्यो होमस्टे भनेको कि कुन?
होइन, त्यो
ए, त्यो अगाडि बाइक अगाडिको? ए, पिरो नखामै धेरै।
अहिले चाहिँ हामीले नास्ता सास्ता खाएर त्यहीँ छान्यो। अनि आज चाहिँ हाम्रो नास्ता भनेको एउटा चटपट बनाएको थियौँ। अनि यहाँ कोक लिएर आएको थियौँ, पानी लिएर आएको थियौँ। पानी त सक्यो, कोक चाहिँ बाँकी नै छ, चटपट पनि बाँकी छ। सो यो चाहिँ हामीले चाहिँ तलै लगेर तलै डस्टबिनमा फालिदिन्छौँ। यहाँ चाहिँ फोहोर नगरिदिनु होला यसरी। अनि यहाँ चाहिँ यस्तो फोहोर गरिदिनु भएको छ क्या। सो आफूले पनि अलिकति नेचर हेर्न आउनु मन लाग्छ भने चाहिँ नेचरलाई चाहिँ अलिकति प्रिजर्भ गरौँ होइन, अनि बचाऊँ। अनि यस्तो फोहोर गरेपछि त अनि त्यो हुँदैन क्या। अनि यहाँ आउने हेर्न आउने मान्छेले पनि फोहोर रहेछ भन्ने नगराइदिउँ न त, त्यो हो मेरो भनाइ चाहिँ। सो तपाईँहरू पनि भिजिट है, do visit. यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने ठाउँ छ, बबालै ठाउँ छ। ल त्यही नै हो। अब हामी चाहिँ फर्किन लाग्यो यहाँबाट, अब चाहिँ फर्किन्छौँ। अब चाहिँ हामी फर्किसक्यौँ यहाँदेखि चाहिँ। अनि कस्तो लाग्यो त आजको?
मलाई त मजा आयो।
मजा आयो।
जान झौ भएको थियो।
अघि हिँड्दाखेरि झन्डै रोएँ यार यो त यार, हो कि नै?
रुन त रोएन कि, तर लास्टै गाह्रो भएको थियो।
हो। अनि अहिले चाहिँ झर्दैछौँ, अब धेरै छैन बाटो यहाँदेखि चाहिँ।
छैन खुबै, यो त 5% नि होइन।
डराएर अगाडि हिँड्छु दाइ गरेर अगाडि हिँडिरहेको छ कि। तर यहाँ बाघ आउँछ नि तल, थाहा छ कि नै?
बाघ आयो भने जुत्ता खोल्ने दौडिने।
किन जुत्ता खोल्नु पर्छ र बाघ आउँदैन, कस्तो कुरा गरे?
जुत्तासँग दौडिन गाह्रो लाग्छ यो।
यता हेर्न, के गरे?
जुत्तासँग दौडिन गाह्रो हुन्छ के।
तर साँच्ची भने ढाँटे होइन, बाघ लाग्छ।
पसे पसले हानिदिने। ओइ, नदौडिन यार।
ओइ नदौडिन यार, आफै कन्ट्रोल गर्ने हो क्या रे आफ्नो खुट्टाले त।
रोकिने रोकिने हेर्नु है, बल्ल रोक्यो।
फाइनल्ली हामी चाहिँ रुममा आइसक्यौँ। आएर कपडा सपडा चेन्ज गरेर यसरी बसिरहेछौँ। अनि आज चाहिँ यो धेरो दह्रो रोएछ बिचरा, आज रोएछ बिचरा। अनि आउने बित्तिकै यस्तो माथि माथि चढ्यो नि यो हाम्रो माथि। ओहो, अहिले मजाले शान्त भएर बसिरहेको छ बिचरा, एक्लै भयो, आज रोएछ दह्रो। अनि भाइ यहाँ छ। कस्तो भयो आजको दिन? थकाइ लाग्छ हो? यता हेर्न, यता हेरेर बोल्न।
एकदम थकाइ लाग्छ।
हो। अनि थकाइ पनि लागिरहेछ। अनि भिडियोलाई चाहिँ यहीँ एन्ड गरौँ। अनि बाहिर चाहिँ पानी पर्ला जस्तो गरिरहेछ। अनि आज चाहिँ बबाल निद्रा लाग्नेवाला छ। सो त्यही नै हो, भिडियो लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। अनि आजको भिडियो चाहिँ वाइल्ड इन्ट्रेस्टिङ हुनेवाला छ। So see you in next video. Thanks for watching. Bye bye.